नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई उफान अनलाइन मिडियामा स्वागत छ। आज म यो मितेरी पुलमा छु। हिजो पानी परेर निकै गजबले यो खोलामा हामी पानी बगिरहेको हामी देख्न सक्छौँ। हेर्नुहोला, आज म तपाईँहरूलाई के छ त पानीको अवस्था र यो धरानको श्रम संस्कृति पार्क एरियाको सम्पूर्ण जानकारी दिनेछु। हेर्दै गर्नुहोला our Dharan online media. साथमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। प्रवेश शुल्क आज विशेष यो एसएनएस चौतारीदेखि म भित्रिँदैछु यहाँको अवस्थाबारे जानकारी दिनको लागि। देखिरहनु भएको छ यो एसएनएस चौतारी यस स्वतन्त्र नागरिक समाजद्वारा निर्मित हो। यो निकै सुन्दर बनाउनु भएको छ। साथै यतापट्टि यो चाहिँ एस स्वतन्त्र दिदीबहिनी समूह कस्तो छ यहाँको अवस्था। यो दिनैभरि वाटर फाउन्टेन चलिरहेको हामी देख्न सक्छौँ। विशेष गरी दिदीबहिनी समूहद्वारा निर्मित पछिल्लो समय निकै नै चर्चित ठाउँ धरानको। एक बाल्टी नै भयो कि क्या हो फुल त? खै यता ल्याउनु त। आहा, ल यसलाई चाहिँ अब के गर्नु यो फुल
हेलो।
फाल्नु? आहा, ल यसरी अब यो वेस्टेज छ, यो काम नलाग्ने, अब यसलाई चाहिँ फ्याल्ने अरे। यो आज म कसलाई दिनु पर्यो भन्दैछु। ल धन्यवाद चन्द्र। कछुवा छ कि गयो?
छ नि त्यहीँनिर कछुवा बिचरा भएर बसिरहेको
छ नि बिचरा, घट्यो होला नि, हड्डी मात्रै भयो होला अब त।
छैन, घटेको त्यस्तै हेर्नु न कति साह्रो कोपिला लागेको नि।
ए छैन। ए त्यही त, यो त बाह्रै मास फुलिबस्ने हो कि क्या हो?
अँ त्यस्तै लाग्यो। हेर्नु न कोपिला, कोपिला
फेरि आयो।
अब हप्ता 10 दिनमा यो त हेर्नु न कोपिला दाइ छ।
ए ल फेरि फुल्ने बेला। यो तपाईँले कटिङ गरेर आएको हो यस्तो?
अँ आएको, अँ कटिङ गरेर आएको। हेर्नु न
आहा, कस्तो मजाले फलाएछ यहाँ कोपिला। ल
यसमा म त कोपिला हेर्दै बसेको।
कोपिला यता टिकटक चलिरहेछ पल्लोपट्टि।
टिकटक पनि हेर्नु पाइन्छ, फुलको कोपिला पनि हेर्नु
टिकटक पनि हेर्न पाइन्छ। यहाँ आउँदा चाहिँ विशेष रमाइलो छ। टिकटकदेखि लिएर फोटो भिडियो हरेक कुरो गर्न पाइन्छ।
एकदम रमाइलो
यहाँ फुल पनि हेर्नु पाइन्छ। कोपिला फेरि फुलिसकेर यहाँ कोपिला, यसमा किराहरू चाहिँ लाग्छ कि लाग्दैन रहेछ?
लाग्छ नि दाजु।
के लाउनु यसको लागि चाहिँ?
किराको दबाई
के लाउनुहुन्छ? लाई कि के भन्छ नि, त्यो पनि लाग्छ?
लाइको फाल्टै, अर्को त्यो विषादी, अँ दुइटै लगाइसकेको छु।
ओहो, महिनामा कि हप्तामा लाउनु पर्यो त्यो चाहिँ?
अन्त हेरेर उसको अवस्था हेरेर,
अवस्था हेरेर नि।
तर हामीले चाहिँ लाइको चाहिँ महिनामा दुईपल्ट लगाएको छ, विषादी चाहिँ अहिलेसम्म एकपल्ट मात्रै लगाएको।
ओ ए ल,
अब फेरि लाउनु पर्ला कि नपर्ला भन्दै हेरेको, किरा लागेको छैन रहेछ फेरि।
यो फुल यस्तो राम्ररी फुलाउने मान्छे चाहिँ यिनी हुन्, तर मास्क लाएर हिँड्छिन्। यस,
मास्क लगाएन भने फेरि किरा पस्छ नि त मुखमा,
ए त्यही भएर पनि होला नि।
किरै किरा छ नि त।
किरै किरा, यो किरा चेक गर्दै हुनुहुन्छ उहाँ चाहिँ। यो रोज फुल यो गन्नु चाहिँ भएको छैन नि कति किसिमको छ भनेर।
गनेको 12-13वटा किसिम पुगे, गर्नै सकिनँ, छाडिदिएँ।
12-13देखि फिनिस।
तर यो नेपाली जुन यो लोकल छ नि त्यो पनि राम्रो हुने रहेछ है, धेरै फुल्ने रहेछ, सानो सानो कति धेरै क्या।
धेरै उयो रहेछ आइटम क्या त्यसमा पनि, कुन कुन कलर, डार्क रातो अनि कलेजी अनि कस्तो सुन्तला सुन्तला कलरहरू धेरै खालको रहेछ यो पनि लोकल पनि।
है। ल यहाँ चाहिँ फुल हेर्दै हिँड्नु भएको छ,
यसमा यस्तो यस्तो धेरै कोपिला नानी त्यहाँ माथि
माथि चढ्नु भएन झर्नु।
टेक्न मनाइन्छ।
हजुर
हजुर ब्रो।
खजुरे ब्रो कहाँ छ? खजुरे ब्रो खोइ
यहीँ
यहाँ फोटो खिचिरहनु भएको छ। फेरि मजाले मुना पलाइरहेको अवस्था, कोपिला पनि लाग्न थालिसक्यो। यो चाहिँ कस्तो मजाले फुलेछ नि, यही एउटै मात्रै रहेछ।
यो चाहिँ साह्रै राम्रो छ हौ।
फेरि कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
अँ रहेछ। हामी धरानबाट। तपाईँहरू कहाँ?
ए म पनि धरानबाटै हो,
धरान कहाँ 3 नम्बरबाट?
म धरान 15 16 मिलेछ।
ए हामी 16 मिलेछ।
म अलिक मुनि, तपाईँहरू अलिक माथि।
कस्तो माथि परेछौँ है।
ए कस्तो लाग्यो यो गार्डन तपाईँहरूलाई?
साह्रै रमाइलो ठाउँ रहेछ,
राम्रो छ त।
त्यही त राम्रो छ।
साह्रै रमाइलो लाग्यो।
पहिला आउनु भएको थियो?
छैन,
उहाँ
यही उयो गर्दै
पहिला पहिला आएको।
चाहिँ फर्स्ट टाइम आउनुभएको,
फर्स्ट टाइम
हजुर, फर्स्ट टाइम
फर्स्ट टाइम आउनुभएको।
हामी त फर्स्ट टाइम आएको।
आएको।
हो?
हजुर,
उहाँ त काँकरभिट्टाबाट आउनुभएको है, झापाबाट।
ओ झापाली, झापाको गर्मी चाहिँ कस्तो छ त भन्दिनँ?
कहाँ कहाँ? हजुर, गर्मी त बहुतै छ।
बहुत छ।
हजुर, धरान त एकदम
धरान ठिक छ,
खिच्दै हुनुहुन्छ क्या,
मौसम पनि राम्रो, एकदम राम्रो लाग्यो क्या।
मौसम पनि राम्रो, त्यही माथि यहाँनिर पार्क बनिएको छ।
हजुर, यहाँ घुम्न पार्क घुम्न आएको।
त्यहाँ उयो गर्दै हुनुहुन्छ।
के भिडियो बनाउनु भयो, फोटो खिच्नु भयो कि टिकटक बनाउनु भयो?
हजुर, बनाएको टिकटक बनाएको छैन,
भरे टिकटक बनाएर हाल्नुपर्छ, फोटो खिचेको छौँ कि
फोटो खिचिराखेको
हो
भरे घरमा गएर चाहिँ टिकटक बनाएर लाउने।
छौँ।
है। हो।
यहाँ उयो गर्दै हुनुहुन्छ।
हामी त कति 3 पल्ट 4 पल्ट आइसक्यौँ।
श्रमदानमा पनि आउनु भएको छ?
त्यतिखेर सुरुमा त्यता बिरुवा रोप्नु गएको थियौँ हामी।
ए बिरुवा रोप्न चाहिँ आउनुभयो।
हजुर,
ओहो, भनेपछि
त्यहाँदेखि त्यहाँ यसो आयो घुमेर हिँड्यो,
तर जे होस् रमाइलो बनिएको छ नि।
रमाइलो छ।
त्यस हाम्रो मेयरले राम्रो बनाउनु भएको भन्नु न
त्यो बिरुवा रोप्दा त यहाँ त केही थिएन नि
थिएन हजुर।
भाउजू, त्यस हाम्रो मेयरले राम्रो बनाउनु भएको छ भन्नु, राम्रो भएको छ भन्नु नि।
राम्रो छ नि, हो नि, कस्तो मजाले बनाउनु भएको छ मेयर भाइले।
मेयर भाइले होइन?
ए भाइ होइन हौ, सर भन्नु न।
अनि भाइले नै भन्नु पर्यो नि त नि, सर भन्दा पनि अन्त हो नि, ऊ कहाँ कान्छो, राम्रो गर्नुभएको छ।
भाइ त हो त उमेरले त होइन है।
सबैलाई प्रगति कस्तो राम्रो छ, हरियाली बनाउनु भएको छ।
खुसी लाग्छ।
ल ल।
ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई। दर्शक महानुभावहरू, यो एसटिभी रोज गार्डन यसरी अहिले गुलाबको फुलहरू चाहिँ झरेकोले अलिक त्यति फुलहरू देखिरहेको छैन, तर कोपिला पलाइसकेको छ। अब केही दिनमा फेरि हामी यस क्षेत्रमा चाहिँ फुल ढकमक्क गुलाबको फुल फुलेको हामी देख्न सक्छौँ। उतापट्टि देखिरहनु भएको छ भिडियो बनाउने, फोटो खिच्नेको भिड। We love Dharan देखिरहनु भएको छ यहाँ चाहिँ। अब म ठ्याक्कै यता खोलातर्फ जाँदैछु। मितेरी फुल यता बनाउँदै हुनुहुन्छ। मितेरी फुलको काम के कस्तो भइरहेको छ भनेर जानकारी दिनको लागि म सोतर्फ जाने क्रममा छु। देखिरहनु भएको छ दर्शक महानुभावहरू, यहाँ मितेरी फुलको यहाँ फाउन्डेसन पिलर बस्नेछ। पारिपट्टि दुईटा ठुलो ढुङ्गामा पिलर राखिसक्नु भएको छ भने सोतर्फ म तपाईँहरूलाई लैजाँदैछु। दर्शक महानुभावहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। साथै मेरो भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला। म यो ठ्याक्कै यो बाटोदेखि अस्ति लडेर यहाँ तलसम्म झरेको थिएँ भने आज फेरि यही मितेरी पुलतर्फ जाँदैछु। ओहो, हेर्नु होला, अस्तिको दिनको पानीले धरानको सुकेको बगरहरूमा यस्तरी पानी बगिरहेको हामी देख्न सक्छौँ। निकै गजबले पानी बगिरहेछ। यहाँ त पुरै सुक्खा छ फेरि अचम्म नै। यहाँ हेर्नु होला, यहाँ तल यत्रो ठुलो खोला बगिरहेको छ भने हेर्नु होला, ठ्याक्कै यहाँबाट सिपेज भएर निस्केको हो। यहाँदेखि माथि फेरि सुक्खा छ, यस्तो अवस्था छ। ओ my God, गङ्गटा! ल यहाँनिर निकै ठुलो दुईटा गङ्गटा। ओहो, यहाँ चाहिँ साँच्चै गङ्गटाहरू, अर्ग्यानिक खानेकुरो। भाउजू, यहाँ दुईटा गङ्गटा रहेछ।
गङ्गा त।
के छ दाजु, हाँस्नुभयो त?
एकदम ठिक।
ओहो, अस्तिको पानीको यो दुःख
हजुर, पानीको करामत यति साह्रो काम बढाइदिएको।
भिजाउनु चाहिँ यस भिजाउनु परेन, आफै भिजेछ नि
भिजाउनु चाहिँ परेन, तर यहाँ रोडा माटो र पानी तान्दाको लास्ती।
दास्ती। यस्तो काम हुँदैछ यो मितेरी पुलमा। यो ठुलो एउटा ढुङ्गा छ, ढुङ्गाको माथि पिलर राख्नु भएको छ, साइडमा यतापट्टि पनि पिलर बनिँदैछ। हात्ती पहिले म खोलै खोला जाँदैछु आज माथिसम्म। यो अघि पनि देखाइहालेँ, यहाँ तल चाहिँ फेरि पानी, यतापट्टि पुरै सुक्खा। यो पाइप पनि यहाँ तल झरेको अवस्था, खोलामा टुचन चुटेको अवस्था हेर्नु होला दर्शक महानुभावहरू। निकै ठुलो खोला बगेर आएको, यसरी निकै गजबले कटान नै गरेछ यहाँनिर चाहिँ, निकै गहिरो गहिरो भएछ। धरानमा निकै पानीको समस्या थियो, निकै गर्मी पनि बढिरहेको हुँदा ठ्याक्कै पानी परिदियो। ठ्याक्कै हेर्नु होला, यहाँनिर पानी निकै ठुलो छ, यहाँदेखि चाहिँ भित्र पसेछ, फेरि तल्लोपट्टि पानी निस्केको तपाईँहरूलाई देखाइहालेँ। यो खोलै खोला जाँदैछ। यसरी अब प्रत्येक दिन अथवा दिन बिराएर धरानमा पानी पर्यो भने चाहिँ साँच्चै दुःख हुँदैन। हेर्नु होला, यो ठ्याक्कै ढुङ्गाको फेद मुनिबाट सिपेज भएर पानी निस्किरहेको अवस्था हामी देख्न सक्छौँ। विशेष यो क्षेत्र चाहिँ ढुङ्गै ढुङ्गै ढुङ्गा बलुवा गिटीले भरिएको कारणले पनि मुनि पानी सिपेज भइहाल्ने अवस्था हामी देख्न सक्छौँ। ल, म सर्दु बगर हुँदै माथिसम्म जाँदैछु। माथि समय रहेसम्म म तपाईँहरूलाई माथि जाने क्रममा छु। देखिरहनु भएको छ मेरो पछाडि ब्याकग्राउन्डमा पुरै सुक्खा, तल पानी निकै ठुलो सिपेज भएर निस्केको तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु भने यो क्षेत्रमा चाहिँ पुरै सुक्खा छ पानी। यतापट्टि देखिरहनु भएको छ तपाईँहरूले। ल, यस्तो छ है अवस्था। यहाँदेखि फेरि पानी सिपेज भएर निस्केको छ। अब यो 2-3 दिनसम्म चाहिँ खासै पानी सुक्दैन जस्तो लागिरहेछ। त्यसपछि पानी पर्यो भने चाहिँ खासै पानीको समस्या नहोला धरानमा। फेरि पानी चाहिँ परेन भने यो खोला नाला छिटो नै सुक्ने गर्दछ। हेर्नु होला, निकै सफा पानी बगिरहेको छ। ल ल ल ल। धरानमा विशेष पानी पर्यो भने यसरी खोला नाला आफै बढेर आउँछ र खानेपानीमा पनि खासै समस्या हुँदैन। हिउँदो लागेपछि ठ्याक्कै खोला नाला सबै सुकेर बगर मात्रै देख्न सकिन्छ भने पानी चाहिँ देख्नलाई एकदमै मुस्किल, पानी नै हुँदैन। यसरी पानी बगिरहेको दृश्य देखाउँदै म जाँदैछु। यहाँको माछालाई पनि राहत मिल्यो होला। ठ्याक्कै पावर ब्रिजदेखि म मुनि छिरेर आरा धरान परिसरमा आइपुगेको छु दर्शक महानुभावहरू। यो गेबिन वाल, प्रोटेक्सन वाल लगाइएको छ आरा धरानलाई सुरक्षित पार्नको लागि। यहाँ काम यो साइडमा पनि हुँदैछ आरा धरानलाई बनाउनको लागि। हाम्रो रोजन राईज्यू दैनिक यस क्षेत्रमा काम गरिरहेको हामी देख्न सक्छौँ। माथि त साँच्चै गजबले पानी देखिरहेछौँ। ल, यस्तो छ है यहाँको अवस्था। यो अचम्मको ढुङ्गा मैले तपाईँहरूलाई पहिला पनि मेरो भिडियोमा देखाइसकेको छु। र यो पनि यहीँबाट सिपेज भएको छ पानी। त्यो माथि हेर्नुपर्दा निकै सानो छ। कति ठुलो जङ्गल छ यहाँनिर, निकै ठुलो छ पानी। आरा धरान पथ मार्ग देख्न सक्नुहुनेछ तपाईँहरूले। यो पानी परेसँगै यहाँ श्रम संस्कृति पार्कमा रोपिएको बिरुवाहरूलाई पनि निकै मजाले राहत मिलेको अवस्था। र यो पानी यहाँ पुरै सुकेको हामी देखिरहेछौँ। यस्तो छ धरानको खोला नाला, पानी सिपेज हुँदै पानी सुकिरहेको हामी देख्न सक्छौँ। यो ठाउँमा फेरि पानी हल्का देखिरहेछौँ। विशेष यो बलुवा गिटी ढुङ्गा भएको कारणले यसरी पानी सिपेज भएर मुनि पानी रसाएर र यो पानीबाट निस्किएको छ। तामाको ढुङ्गा यहाँ पुरै सुक्खा, यहाँनिर चाहिँ पानी छैन। निशानेमा सकभर खोला नै बगेको छैन भने यो सर्दु खोला, सर्दु र खर्दुको खोला मिस भएर यो ठाउँबाट बगेर आउँछ। निशाने र सर्दुको सङ्गम स्थल हो।
ल, यो चाहिँ श्रम संस्कृति पार्कमा फल्दै गरेको अम्बकको बिरुवा देख्न सक्नुहुनेछ। निकै मजाले फल लागिरहेछ। यो पथमार्ग हो दर्शक महानुभावहरू। यो माथिको डाँडामा काम धमाधम भइरहेको छ। पथमार्ग साँगुरीगढी पथमार्ग अथवा श्रम संस्कृति पार्क पथमार्ग बनिँदैछ। पानी परेसँगै यहाँको बिरुवाहरू एकदमै फ्रेस ताजा देखिरहेछौँ हामी। भने यो सर्दु खोला, पारिपट्टि खर्दु खोला, यो खोलामा पनि पाइपहरू हामी देख्न सक्छौँ, पानी बगिरहेको छ। पानीको आवाज यस्तो छ है दर्शक महानुभावहरू। यो ठाउँमा एउटा सानो इन्टेक बनाउनु भएको छ। यो इन्टेकको अवस्था तपाईँहरूलाई देखाउँदैछु। पानी कत्रो आइरहेको छ। यतापट्टि त टमाटर पनि फलिरहेको छ। ल, पानी परेको अवस्था हेर्न सक्नुहुन्छ। सर्दु खोलाको पानीको स्रोत हो यो चाहिँ। ठ्याक्कै भन्नुपर्दा दर्शक महानुभावहरू, माथि नै ठुलो पानी चाहिँ माथिबाट पाइपबाट लगिन्छ। यो चाहिँ जुन तपाईँहरूलाई देखाएँ सिपेज भएर आएको पानीलाई चाहिँ कलेक्ट गरेर त्यसरी इन्टेक बनाएर तल लगिएको छ। यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले सुक्खा पानी, तलको त्यो जति पनि ठुलो पानी बगिरहेको चाहिँ खर्दुको पानी रहेछ। त्यो सर्दुमा पनि पानी छैन दर्शक महानुभावहरू। यो हजारौँ श्रमदाताहरूले वृक्षारोपण गरेर बनेको यो सुन्दर पार्क, बिरुवाहरूको अवस्था निकै मजाले पलाइरहेको अथवा कतिपय बिरुवाहरूमा चाहिँ फल पनि लाग्न थालिसकेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो पथमार्ग निकै माथिसम्म यो सालको बजेटले निर्माण हुँदैछ। म तपाईँहरूलाई पथमार्गको काम कहाँसम्म भयो भनेर जानकारी दिनको लागि सोतर्फ लैजाँदैछु। यतापट्टि आँप फलेको देख्न सक्नुहुनेछ तपाईँहरूले। अम्बक पनि निकै मजाले फुलिरहेछ। फल्ने क्रममा यो फुल फुलिरहेछ। म चाहिँ आज ठ्याक्कै यताबाट हो पथमार्ग विशेष यतापट्टि सर्टकट हुँदै जाँदैछु। निकै ठाडो उकालो हिँड्नुपर्ने हुन्छ। चारिपट्टिको दृश्य देख्न सक्नुहुनेछ। ग्रेट वाल अफ चाइना भने जस्तै ग्रेट वाल अफ नेपाल यहाँ बनिरहेछ। साँच्चै पनि साँगुरी गढीसम्म बनियो भने माथिबाट हेर्दा ग्रेट वाल अफ चाइना जस्तै देखिन्छ होला। यो ठाउँबाट ढुङ्गा बोकेर लानुहुन्छ। ढुङ्गा देखिरहनु भएको छ। निकै ठाडो उकालो, सास बढेको अवस्था। दर्शक महानुभावहरू, म डाँडा चढ्नै लागेँ। साँगुरी गढी पथमार्ग, श्रम संस्कृति पथमार्ग। यहाँ एउटा आँप थियो, छैन अहिले। यो धेरैले कमेन्ट गर्नुभयो, यो डिजाइन चाहिँ अलिकति राम्रो भएन, यसमा खुट्टा जुत्ता अल्झेर लडिन्छ भन्ने कमेन्ट गर्नुभएको थियो। तर यो चाहिँ विशेष डिजाइनरको डिजाइन भएको कारणले उहाँहरूले काम गरिरहनु भएको छ। निकै माथि पुगेछ काम। यहाँनिर चाहिँ थोरै अप्ठ्यारो ठाउँ, भित्तापट्टि वाल उठाइसक्नु भएको छ, तल्लोपट्टि उठाउने क्रममा काम धमाधम गरिरहनु भएको छ उहाँहरू। मार्ग यो श्रम संस्कृति पार्क भन्ने बित्तिकै यसको एरिया क्षेत्रफल पनि निकै विशाल छ। ढुङ्गा ओसार्दै हुनुहुन्छ ढोकोमा, जग खनेर यहाँ पुऱ्याउनु भएछ। माथिपट्टिको अवस्था, माटो चाहिँ एकदमै राम्रो छ, एकदमै कालो माटो। ढुङ्गा ओसार्दै
हजुर।
कहाँदेखि ल्याउनु पर्ने? तल खोलादेखि कि नजिकै?
नजिकै।
नजिकै। यहाँ त माटो साह्रै राम्रो रहेछ नि।
कालो माटो रहेछ।
ओहो, खेती गर्न योग्य ठाउँ। ल यहाँ जग खन्दै हुनुहुन्छ उहाँहरू। ल जाउँ, हिँड्नुहोस् तपाईँहरू अघि अघि, म पछि पछि आउँछु। यो चाहिँ विशेष planted by Ramesh Kaji Rai family भन्नुभएको छ। यो ठाउँ चाहिँ विशेष रमेश काजी राईज्यूले बिरुवाहरू रोप्नु भएको ठाउँ हो। यहाँको बिरुवाहरूको अवस्था देखिरहनु भएको छ, निकै मजाले पलाइरहेको छ। ढुङ्गा जताततैबाट उहाँहरू कलेक्सन गरिरहनु भएको छ। कतिपय ढुङ्गाहरू तलबाट पनि बोकेर ल्याउनु भयो ढुङ्गाहरू, कि ल्याउनु भएन ढुङ्गा चाहिँ? तल यारा धरानदेखि बलुवा मात्रै हो, बलुवा गिटी सिमेन्ट।
बलुवा र गिटी। हजुर।
ओहो ल, आज चाहिँ उहाँहरू यो साइडमा ढुङ्गा त तर यहीँ पाउने रहेछ होइन, फुटायो भने। ल ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ, जम्मा गर्दै हुनुहुन्छ उहाँहरू, ओसार्ने फुटाउने, उतापट्टि कोही गाह्रो लाउने, कोही जग खन्ने, निकै व्यस्त हुनुहुन्छ। पथमार्ग सङ्गुरीगढी पथमार्ग यसरी नै बन्दैछ महानुभावहरू। यहाँनिर निकै मजाको एउटा बारी देख्न सक्नुहुनेछ तपाईँहरूले। ल ढुङ्गा यहीँबाट लानुपर्ने हो। यहाँ चाहिँ ढुङ्गा फुटाउनु भएको रहेछ, यहाँबाट बोकेर लानुपर्ने। हाम्रो दत्त मामा बसिरहनु भएको छ। मामा
हेलो।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
दुई दिनको जिन्दगानी है। ढुङ्गा चाहिँ यताबाट निकाल्दै हुनुहुन्छ
होइन, यो अलिअलि मात्रै हो, सबै तलबाट तान्नुपर्छ।
है।
त्यो यहाँ त अलिअलि मात्रै यसो 15-20 भारी मात्रै हो, खालि तलैबाटै हो तान्ने त। तलबाट तान्दा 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 के भन्छ कति ट्र्याक्टर ट्रकहरू तान्यो होइन। अनि यहाँ चाहिँ अब अलिअलि अलिअलि थप्दै लाने, साह्रै पऱ्यो
साह्रै पर्यो।
तान्ने भनेर होइन। अब त्यो तलबाट मात्रै तानेर त सकिँदैन। अनि कोही उता च्यान डाँडापट्टिबाट तानिन्छ, कोहीले यताबाट तानिन्छ। अनि अलिअलि त अब यहाँको ढुङ्गा ननिकाली त यो ढुङ्गा पनि बाहिर यसो निस्केको हो, भित्र खनेर निकाल्ने कुरा होइन, देखेकोहरू।
यहाँ यसो देखिएकोहरू चाहिँ फुटाएर लाँदै हुनुहुन्छ पथमार्गको लागि।
तल आधा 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 चाहिँ तलबाट तान्दैछौँ होइन, कसलाई तलैबाट तान्दैछौँ ट्र्याक्टरतिर अब के केमा ल्याएर।
हजुर,
अनि आधा जस्तो चाहिँ यहाँ तान्दैछौँ। अब यहाँ 5-10 टिप्परले नपुग्ला जस्तो छ ढुङ्गा, अनि त्यसले गर्दाखेरि आधा आधा तान्दैछौँ।
के छ त अहिलेसम्ममा काम कति जति भयो होला मामा?
काम त अब लगभग लगभग खै कति भनेर अब आधा पनि भएको छैन।
आधा पनि भएको छैन।
यो बालुवा र उसले सकिएन क्या, साह्रो पारो मान्छेको लेद्दु पेद्दु भयो। अब 3 दिन 2 दिन जति बालुवा र ढुङ्गा टिप बोक्नुपर्छ, अनि 2 दिनमा के काम हुन्छ र? त्यो मलाई बोकेको बालुवा 1 घन्टा 3 घन्टा पनि थाम्दैन, एक दिन पनि थाम्दैन। यो त साह्रो त त्यही पो पार्यो।
है, सबै तलदेखि सामानहरू ल्याउनुपर्छ, बलुवा, गिटी, सिमेन्ट, चाहिने सामानहरू सबै।
सिमेन्टहरू।
भनेपछि
यहाँ त ढुङ्गा कति छ र? कति पनि छैन। त्यो प्रायः जस्तो सबै तड तानेको नि। हाम्रो सत्य चाहिँ एक दुई खेप तानेपछि काउ भइगयो।
सत्यजी
मैले पनि बोकेको थिएँ अलिअलि त एक दुई खेप, ढाड दुखेर। अब उमेर बुढो हुँदै गएछ क्या, ढाड दुखेर त कहाँ।
बुढेसकाल लाग्यो भनेपछि अहिले आधी पनि काम भएको छैन, तर काम चाहिँ निकै अप्ठ्यारो छ नि त होइन?
अप्ठ्यारो छ,
अब बोकेर ल्याउँदै तलदेखि भारी ल्याउँदा त झन्डै 1 घन्टा कति लाग्छ मामा?
लाग्छ नि, नलागेको पनि 30-35 मिनट नलागेको।
भारी बोकेर आउनु पर्छ
अब यहाँदेखि उँभो त झन् कति लाग्छ, अब झन्डै 45 मिनट लाग्छ यो माथि पुग्नु।
है।
जानु 45, झर्नु अब 30 मिनट, फेरि 45 30 मिनट गर्दाखेरि त अनि के गयो, दिनभरिमा 10-15 भारी पनि पुग्दैन, 10 भारीमा चाहिँ पुग्छ कि मुस्किल त कडाले मात्रै पुग्छ, नभएदेखि त ती 8 भारी होइन, छोरी चेलेर 7 8 7 8मा ल्याउँछ, त्यतिकै
बोकेर लानु बाध्यता,
बाध्यता छ नि हजुर।
सामान छैन माथि केही पनि, तलैदेखि ल्याउनु पर्ने हुन्छ।
सबै तर्सिरहेछ, कसरी गर्नुहुन्छ भन्दै थियो। होला अब विकास गर्नु निस्केको हामीहरू अलिक त अब के अरे श्रमदान विकासको लागि नै निस्केर यस्तो भएको। अब त्यति मान्दैनन् नि, काम गर्नेहरू पनि कहाँ मान्छन् र।
काम गर्नु पनि थाके नि त, अनि यति टाढो बोक्नुपर्छ।
कहाँ के आज हेर्नुहोस् न सबैको अनुहार कस्तो भइरहेछ।
तर मामा यसो उहाँहरूलाई खाजा खाने पैसाहरू पनि आउँदै रहेछ नि, सहयोगहरू।
खै अलिअलि त आएको छैन हौ।
अस्ति दुईपल्ट आयो
होइन त्यो त उता फर्काउने भनेको छ, उता यो के अरे उसलाई दिने अरे, ओ के भन्छ मौनतालाई,
हो र? यहाँको लागि भनेर आएको होइन र?
मौनतालाई फर्काउने त्यो 11,000 थियो, त्यो उता फर्काउने भएछ। अब एकताल त्यो उमेशलाई आयो 3,000,
3000 मधु लिम्बूले पठाइदिनु भएको थियो।
3,000 त्यति त अनि त्यो 3,000 माथि दुई खेप कोक खाँदै सक्यो केटाहरू।
अहिले काम गर्ने कतिजना छ लेबरहरू?
यहाँ अहिले लगभग यहाँ आज 11जना छन्, 8-10 जना उता गयो। आज मरौ थियो र गाउँमा मरौ थियो,
ए हे,
मिस्त्री र मिस्त्री खाल चाहिँ गएको छ अहिले, 6-7 जना गएको छन्।
भनेपछि अहिले चाहिँ आज चाहिँ ढुङ्गा ओसार्ने काम र जग खन्ने काम मात्रै हुँदैछ है।
आज जग खन्ने र ढुङ्गा ओसार्ने मात्रै, त्यो दुईजनाले जग खन्छ, अनि एक यहाँहरू बाँकी चाहिँ ढुङ्गा र 2-4 जना ढुङ्गा पिट्नै पर्यो, 3जनाले ढुङ्गा पिट्छन्, एकजनाले भारी लगाइदिनु पर्यो। त्यो ढुङ्गा पनि अब अलिअलि साह्रो छ र।
यसरी यो ठाउँको मामा ढुङ्गा चाहिँ सबै उस्तै होला नि, तल खोलातिर हेर्दा पनि त्यो तलको त्यो मितेरी पुलको अब त्यो ढुङ्गा छेड्नुलाई मात्रै समथिङ 1 लाख माथि खर्च लाग्यो नि।
यस्तै हो प्रायः, त्यस्तै हो। लाग्यो लाग्यो।
अनि कस्तो खालको ढुङ्गा क्या यो चाहिँ, के भन्नु मामा, यो ढुङ्गाहरू चाहिँ यस्तो दह्रो छ। अरू खोलाको त यस्तो छैन, फेरि सेउतीको छैन।
छैन
यहाँ चाहिँ साँच्चै अचम्मको ढुङ्गाहरू छन् यो एरियामा चाहिँ।
पक्का यो इलाका त ऊ अहिले त्यो ढुङ्गा हिर्काउँदा आगो मात्रै पर्छ।
ल, म यतापट्टि एकैछिन तपाईँहरूलाई देखाउँदैछु। यहाँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ उहाँहरू। कस्तो छ ढुङ्गा फुटाउन गाह्रो भयो होइन?
हजुर,
निकै निकै साह्रो छ नि ढुङ्गा, छिपेको सिटी लाउँदा पनि भएन।
छिपेको रहेछ यो। सिटी लाउँदा नि भयो।
आगो बलिरहेछ। बाफ्रे, उहाँको चाहिँ पावर छ रहेछ। ल
यहाँको ढुङ्गा यस्तो साह्रो छ, कहाँबाट हुन्छ त?
ल,
दिनभरिमा दुईवटा ढुङ्गा फोरे आज अनि।
गाह्रो छ हौ कता हो मेसो?
कता हो मेसो? मेसो पाइएन।
मेसो त छ तर कता कता
बाफ्रे, ल यहाँको ढुङ्गा चाहिँ साँच्चै नै दोहोरो छ। उहाँले फुटै छाड्नुहुन्छ भनेको अब कसको पालो?
माइलामा
ल है, अब
पत्याएन ढुङ्गाले?
अलिक गाह्रो गाह्रो रहेछ।
मेरो सकियो, लागौँ अब।
ल
छिन्नु भए त अलिक हुन्थ्यो है माइलो है।
ए खुट्टामा आउँछ है। ल
अन्त लागौँ अब।
अब मामा केही भन्ने ढुङ्गाले
ढुङ्गाले जानु भयो, ढुङ्गाले पनि बिदाई।
ढुङ्गाले
ओहो,
भोलि चाहिँ फुट्दो रहेछ यो।
यसको गिदी हल्लाएपछि मात्रै हुन्छ।
घरमा फोन गरेर लोकल कुखुरा काट्दै गर भन्नु पर्छ।
मेसो
लोकल कुखुरा चाहिँ खानै पर्छ रहेछ।
लोकल कुखुराको सुपै माग्यो ढुङ्गाले।
कि छोडिदिनु अब? ल सामानहरू कता अब?
सामानहरू थन्काएर थन्को मनको।
सामानहरू
ल आजलाई काम यहीँसम्म भनेर जानकारी दिनुभएको छ हाम्रो दत्त मामाज्यूले। विशेष यो श्रम पार्क, श्रम संस्कृति पदमार्ग कसरी बनिँदैछ, निकै कठिन छ, निकै गाह्रो छ, निकै तलबाट सामानहरू ल्याउनु पर्छ। ढुङ्गाको अवस्था देखिहाल्नुभयो। ल हल्का भयो कि क्या हो तपाईँलाई?
हलुवा त झन् मुन्टो भएको थियो।
ए मुन्टो झन्नै भएको छ। यहाँको ढुङ्गाहरू यहाँ यसरी ढुङ्गा सार्दै काम भइरहेको छ।
भले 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 भले।
ओइ खुट्टा चिप्ल्यो कि ढुङ्गा चिप्ल्यो हो?
ढुङ्गा चिप्लेको खुट्टा चाहिँ बले।
ए खुट्टा त होइन नि। ल यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म राजबन्धु बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।